माननीय सभामुखज्यू, माननीय सदस्यहरू, सबैभन्दा पहिला त भर्खरै विश्वासको मत मुख्यमन्त्रीज्यूले प्राप्त गर्नुभएको छ। उहाँसहित उहाँको क्याबिनेटलाई सफल कार्यकालको शुभकामना। मुख्यमन्त्रीज्यूले हिजो आफ्नो प्रतिबद्धता मन्तव्य राख्ने क्रममा बडो उत्साहपूर्ण, बडो ऊर्जासहित, बडो खुसियाली जरक्कै बागमती प्रदेशलाई साँच्चै नै चाहिँ अब यो जसरी अहिले सबैले आलोचना खाइरहेका थिए, कतिले राम्रा गर्दा गर्दै कतिले गर्न नसकेर आलोचना खाइरहेका थिए, हिजोको मुख्यमन्त्रीज्यूको जो मन्तव्य आयो त्यसले साँच्चै बागमतीलाई अब पृथ्वीमा होइन आकाशमै पुर्याउँछ जसरी चाहिँ ऊर्जा प्राप्त भएको छ, खुसी लागेको छ। अब त्यो स्पिडमा जाओस्। बर्खा लागेको छ, मेरो रामेछापमा बाढी पहिरोले विध्वंस गरेको छ। अघिल्लो सरकारमा पनि तपाईँहरू हुनुहुन्थ्यो। केन्द्रीय सरकारले बाढी पहिरोको लागि सामाजिक विकास मन्त्रालय मार्फत झन्डै 7 करोड पैसा पठायो, बेलैमा पठायो, तर यो ठुलो दलको सरकारले तल पुर्याउन सकेन। किन पुर्याउन सकेन मलाई थाहा छैन। एउटा त कहिलेकाहीँ पैसै नभएर नपुर्याउने, सङ्घीय सरकारले कार्यान्वयन गर बाढी पहिरोलाई भनेर स्कुल विद्यालय लगायतका बाढी पहिरोमा क्षति भएका ठाउँमालाई विषयगत रूपमा थुप्रै मन्त्रालयहरूमा पैसा आएको थियो। यो सरकारले त्यसो नगरोस्। अहिले थुप्रै ठाउँमा रामेछापमा बाढी पहिरोले चाहिँ मान्छे मर्ने, यातायातको त्यो थुप्रै ठाउँमा दुर्घटना हुने र चाहिँ हजारौँ हजारौँ मुरी धानको बिउहरू बगाइरहेको छ। मान्छेहरू जालिदेऊ भनिरहेका छन्, थुनिदेऊ खोलो भनिरहेका छन्, हामी चाहिँ पीडामा पऱ्यौँ भनेका छन्। अब कसले सुन्ने? त्यो कुरामा सरकारको प्रमुखताका आधारमा ध्यान जाओस्। अब अर्को कुरा, यहाँ अस्ति हामीले सङ्कल्प बजेटको अङ्ग बनाएर केही कार्यक्रमहरू यसो हामीले पेस गरेका थियौँ। हामी सबैको साझा सङ्कल्पसहित मलाई लाग्छ त्यो साझा सङ्कल्प हिजो मुख्यमन्त्रीज्यूको पहिलो क्याबिनेट बैठकले गऱ्यौँ भनेर भनेको छ, तर मलाई लाग्छ त्यसमा 1% पनि त्यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कानुनी रूपमा म विश्वस्त छैन। त्यो सङ्कल्प उहाँले जो गर्नुभएको छ त्यो सङ्कल्प पुरा गर्ने स्पिडसहित कानुनी रूपमा रहेका अल्झनलाई फुकाउन उहाँ सफल हुनुहुनेछ। किनभने त्यहाँ थुप्रै चाहिँ जनताका समस्याहरूलाई हल गर्ने आयोजनाहरू अगाडि राखिएको छ। त्यो कुरा राख्दाखेरि यो सदन एकदम खुसी भएको छ। नत्र पहिला चाहिँ बजेट आउन बित्तिकै यो सदनमा बडो रस्साकसी, बडो चाहिँ एकले अर्काको मुखै नहेर्ने जस्तो सत्ताभित्रै रहेको मान्यज्यूहरूको, सत्ताभित्रै रहेको क्याबिनेटभित्रै रहेका मन्त्रीज्यूहरूको नि अलि मालदार मन्त्रालय र अलि कमजोर मन्त्रालयको बिचमा घमासानै देखिन्थ्यो। खतम पार्यो मान्यज्यू, खतम पार्यो, मेरो मन्त्रालय त छैन, हामीले यसो आयोजना अलिअलि हालिदिनु पऱ्यो नि भनेर भन्दाखेरि कहाँ हुनु हजुर, मन्त्री छैन, मलाई नै खतम पार्यो, तपाईँ के भन्नुहुन्छ, सरी भन्नुहुन्थ्यो। बत्ती बोल्यो, धन्यवाद।